म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 13:11। छल गरेर पाएको धन घट्दै जानेछ, तर जसले परिश्रमद्वारा संग्रह गर्छ उसको वृद्धि हुनेछ। परमेश्वरको वचनले हामीलाई परिश्रमको मिठासको बारेमा बारम्बार चेतावनी दिनुभएको छ। भौतिक धन प्राप्त गर्न होस् वा आत्मिक वरदान प्राप्त गर्नको लागि होस्, मानिसले कडा परिश्रम गर्नु नै पर्छ। यहाँ लेखिएको छ कि हामीले व्यर्थमा जम्मा गरेको धन घट्दै जान्छ। यो कम समयमा प्राप्त गर्न सकिन्छ र वरिपरिका मानिसहरूको लागि आकर्षक हुन सक्छ, तर यो छोटो समयको लागि रहन्छ। परमेश्वरलाई मन नपर्ने विभिन्न विधिहरूद्वारा जसरी उसले थोरै समयभित्रै त्यसलाई जुटायो, त्यो थोरै समयभित्र नै उसको आँखाबाट हट्नेछ। किनभने यस्तो धनको कुनै मूल्य हुँदैन, न त यसमा प्रभुको आशिष रहन्छ। हामीले वरिपरि हेर्दा यस्तो धन जम्मा गर्ने व्यक्ति र परिवार कसरी नष्ट भएका छन् हामीले देखेका छौँ। सजिलैसँग जम्मा भएको धन छिट्टै खर्च हुन्छ, किनकि तिनका पुस्ताले पनि त्यसको कदर कहिले पनि गर्दैनन्। साथै यसले परिवारमा धेरै दुख र शोक लिएर आउँछ। धर्मी प्रभुले मानिसको प्रत्येक कामको न्याय गर्नुहुन्छ। तिनीहरूले कहिल्यै त्यस्तो धनको आनन्द लिन सक्दैनन्। तर परिश्रमद्वारा जम्मा भएको धनमा प्रभुको आशिष भएकोले बढ्दै जानेछ। धेरै परिश्रमले थोरै थोरै गर्दै जम्मा गरेको भए पनि व्यर्थताले जम्मा गरेको धनभन्दा यो धेरै मिठो हुन्छ र त्यो धनमा प्रभुको आशिष पनि रहन्छ। अनि लेखिएको छ, यस्तो धन बढ्दै जानेछ। यसको मतलब उहाँ प्रभुको आशीर्वादले समृद्ध हुनेछ। यसको मतलब यो होइन कि परिश्रम गर्ने मानिसले संसारको सबै धन जम्मा गर्नेछ। यस संसारको सम्पूर्ण धन र समृद्धि भएको अभिशाप जीवन र यस जीवनको आवश्यकताको लागि पर्याप्त धन सम्पत्ति भएको धन्य जीवनको आफ्नै कुरा हो। त्यसैले वचनले हामीलाई परिश्रमद्वारा धन जम्मा गर्न प्रोत्साहन दिन्छ, न कि व्यर्थ र अनि छलको बाटोबाट। परमेश्वरले हामीलाई जहाँसुकै राख्नु भएको छ, चाहे जीवनको सानो क्षेत्र होस् या ठुलो क्षेत्र होस्, हामी विश्वासयोग्य भएर कडा परिश्रम गरौँ र अरूको लागि असल उदाहरण बनौँ। हाम्रा प्रभु जस्तै, जसले यस संसारमा हुँदाहुँदै पनि आफ्नै हातले विश्वासपूर्वक कडा परिश्रम गर्नुभयो र प्रभुको यो सिद्धान्त हाम्रो आत्मिक जीवनमा पनि लागू हुन्छ। अनन्त जीवनको सत्यता जान्नको लागि परमेश्वरले हाम्रो आँखा खोलिदिनु भएको छ र अब हामीले हाम्रो सांसारिक जीवनको लागि परिश्रम गर्नुभन्दा हाम्रो आत्मिक जीवनको लागि धेरै मेहनत गर्नु आवश्यक छ। अब शत्रुले हाम्रो भजन गीत गाउने र आराधनामा परमेश्वर प्रसन्न हुनुहुन्छ भन्ने शिक्षा दिएर विश्वासीहरूलाई धोका दिन खोजिरहेको छ। हाम्रो भजन गाउने र आराधना गर्नुभन्दा पनि परमेश्वरले हाम्रो जीवनलाई हेरिरहनु भएको छ। के हामी धार्मिकताको मार्गमा हिँड्न कडा परिश्रम गरिरहेका छौँ? के हामी हाम्रा इच्छाहरूलाई टाढा राख्न र प्रभुको इच्छालाई पछ्याउन, जुन कहिलेकाहीँ पीडादायी देखिन्छ, हामी तयार छौँ? के हामी हाम्रो आत्मिक जीवनमा भएको वृद्धि देख्न सक्छौँ, जसले हामीलाई सही समयमा सही निर्णय लिन र जीवनको सबै आँधीहरूलाई सामना गर्न परिपक्वता दिन्छ? जब हामी यो साँघुरो बाटोमा हिँड्छौँ, प्रभुले हामीलाई दिनुभएको क्रुस बोकेर लक्ष्यमा पुग्न हामीलाई समय लाग्छ। केवल परमेश्वरको नाममा गाउनु र नाच्नु र हाम्रो इच्छा अनुसार हिँड्नु र आफ्नो इच्छाको पूर्तिको लागि प्रार्थना गर्नु धेरै सजिलो बाटो हो। र त्यस्ता व्यक्तिहरू आफ्नो हिँडडुल र कुराकानीबाट अन्य समूहको तुलनामा धेरै धनी देखिन्छन्। तिनीहरूको सम्पत्ति पराल, घाँस र काठ हुन्छ र यो परमप्रभुको दिनको सामना गर्न सक्दैन जब सबै कुरा आगोबाट प्रकट हुनेछ। बालुवामा आफ्नो घर बनाउने मानिसको बारेमा हामीले दृष्टान्त पढेका छौँ, जहाँ प्रभु येशूले यो तथ्यलाई स्पष्ट रूपमा सिकाउनुभयो। हामी आफ्नो आत्मिक जीवनको लागि कडा परिश्रम गरौँ ताकि हामी विजयीहरूका रूपमा गणना गरिन सकौँ।
जसले जीवनका सबै प्रलोभनहरूको सामना गरेका छन् र ख्रीष्टको परिपक्वतामा बढेका छन्। हामीमा अझै पनि हाम्रो पुरानो मानिस छ, जसले पापको मार्गलाई माया गर्ने हाम्रो पुरानो स्वभावद्वारा हामीभित्र नियन्त्रण प्राप्त गर्ने कोसिस गर्छ। तर हामी पवित्र आत्माको नेतृत्वमा रहिरहौँ र पवित्रताको मार्गमा हिँडौँ र हाम्रो दुल्हालाई भेट्न तयार रहौँ, जो हामीलाई घर लैजान चाँडै आउँदै हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु, तपाईँले दिनुभएको यस बिहानीको यस बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, हामीलाई यस पृथ्वीमा धोका दिएर अरूलाई लुटेर धन जम्मा गर्न नदिनुहोस्, तर प्रभु इमान्दारी साथ हामीलाई परिश्रम गर्नको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। जसरी तपाईँले यस पृथ्वीमा रहेर मेहनत गरेर प्रभु विश्वासयोग्य रहनुभयो, हामीलाई पनि तपाईँकै जस्तै जीवन बिताउन हामी प्रत्येकलाई सहायता गर्नुहोस्। अगाडिको दिन तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।